नमस्कार। वैदिक ज्योतिषमा केही यस्ता ग्रह स्थितिहरू हुन्छन् नि जुन एकदमै रहस्य र विरोधाभासले भरिएका हुन्छन्। यस्तै एउटा जटिल तर साह्रै रोचक स्थिति हो जन्मकुण्डलीको छैटौं भावमा शुक्र ग्रहको उपस्थिति। आज हामी यही ब्रह्माण्डीय विरोधाभासको गहिराईमा पुग्नेछौँ। ल सुरु गरिहालौँ है त।
षष्ठ भावमा शुक्रको सबैभन्दा प्रमुख विशेषता नै यही हो। एकातिर यसले शत्रुहरूलाई तह लगाउँछ भने अर्कोतिर आर्थिक मामिलामा भने मिश्रित फल दिन्छ। अब यो कसरी सम्भव छ? एउटै ग्रहले एक क्षेत्रमा यस्तो सफलता र अर्कोमा यस्तो सङ्घर्ष कसरी दिन सक्छ? यही नै हाम्रो आजको खोजीको मुख्य विषय हो।
ल अब हेरौँ यो ग्रहले कस्ता कस्ता उल्टो-पाल्टो एक आपसमा बाज्ने खालका परिणामहरू दिन सक्छ। यसले नै यो स्थितिको खास जटिलतालाई बुझ्न हामीलाई मद्दत गर्छ।
यो स्लाइडले शुक्रको दुई धारे चरित्रलाई छर्लङ्ग पार्छ। एकातिर शत्रुहरूमाथि विजय पाउनु र सन्तान नातिनासम्मको पारिवारिक सुख हुनु, यो त ठूलो सकारात्मक पक्ष भयो होइन त? तर अर्को पाटो पनि छ। अत्यधिक खर्च गर्ने बानीले ऋणमा डुबाउन सक्छ र स्वभावमा केही छलकपटको अंश देखिन सक्छ, जसले जीवनमा बाधाहरू पनि निम्त्याउँछ।
यो ग्रह स्थितिको व्याख्यामा जुन भिन्नता पाइन्छ त्यो कुनै भ्रम होइन, बरु यो त ज्योतिषका महान आचार्यहरूबीच चलेको एउटा ऐतिहासिक र बौद्धिक बहस हो। उहाँहरूका फरक फरक मतले यस स्थितिको गहिराईलाई अझ स्पष्ट पार्छ।
यहाँ हेर्नुहोस् त कति ठूलो भिन्नता छ। एकातिर महर्षि भृगु र वराहमिहिर जस्ता शीर्ष आचार्यहरू भन्नुहुन्छन् कि यस्तो व्यक्तिसँग कि त शत्रु नै हुँदैनन् कि भए पनि सजिलै परास्त हुन्छन्। तर ठ्याक्कै अर्कोतिर सारावली र चमत्कार चिन्तामणि जस्ता ग्रन्थहरूले भन्छन् कि शत्रुहरू धेरै हुन्छन् र उनीहरूबाट सधैँ खतरा र पीडा रहिरहन्छ। एउटै ग्रह स्थितिमा यति फरक व्याख्या हुनुले नै यसको रहस्यलाई झनै बढाउँछ। वैवाहिक जीवनको सन्दर्भमा पनि मतहरू बाजिएका छन्। आचार्य कल्याण वर्माको सारावली अनुसार जीवनसाथीसँगको सम्बन्धमा सधैँ तितोपना र मानसिक तनाव रहन्छ। तर फलदीपिकाले अलि फरक कोणबाट हेर्छ। व्यक्ति धनी भए पनि धेरै स्त्रीहरूसँगको सम्बन्धका कारण पारिवारिक सुखबाट वञ्चित रहन्छ। तर यहाँ एउटा आशाको किरण पनि छ। यदि शुक्र शुभ प्रभावमा छ भने वैवाहिक जीवनमा सङ्घर्षपछि भए पनि अन्ततः सफलता मिल्न सक्छ।
अब लागौं त्यो रहस्यतिर जसले यी सबै विरोधाभासहरूलाई एउटै धागोमा उनेको छ र यो स्थितिको पुरै अर्थ नै बदलिदिन सक्छ।
यो प्रश्न सबैभन्दा महत्त्वपूर्ण छ। एकातिर शास्त्रले भन्छ कि व्यक्तिले धेरै खर्च गर्छ र ऋणमा पर्न सक्छ, तर अर्कोतिर यही स्थितिले व्यक्तिलाई अत्यन्त धनी बनाउन सक्ने संकेत पनि गर्छ। आखिर यो कसरी सम्भव होला?
यसको जवाफ हो विपरीत राजयोग। यो ज्योतिषको एउटा विशेष नियम हो जसअनुसार जब कुनै ग्रह 6, 8 वा 12 जस्ता कठिन भावहरूमा विशेष अवस्थामा बस्छ, तब त्यसले नकारात्मक होइन, बरु उल्टै अत्यन्तै शुभ र शक्तिशाली फल दिन्छ। सरल भाषामा भन्नुपर्दा जति धेरै सङ्घर्ष उति नै ठूलो सफलता।
र यसलाई भावार्थ रत्नाकर जस्तो प्रतिष्ठित ग्रन्थले पनि पुष्टि गर्छ। यस श्लोकले स्पष्ट भन्छ कि धनको मामिलामा छैटौं भावको शुक्रले 12औं भावमा जस्तै अत्यन्तै शुभ परिणाम दिन्छ। त्यसो भए मुख्य कुरा के रहेछ भने यो स्थितिले सङ्घर्ष दिए पनि अन्ततः ठूलो आर्थिक सफलता दिलाउने क्षमता राख्छ।
यसबाहेक अरू पनि रोचक पक्षहरू छन्, जस्तै यो स्थितिले जातकको मामाघर वा माउली वंशमा केही बाधा उत्पन्न गर्न सक्छ। तर यदि यही शुक्र बलियो र शुभ अवस्थामा छ भने यसले व्यक्तिलाई समाजमा उच्च प्रतिष्ठा र राजकीय सम्मान समेत दिलाउन सक्छ।
अब यी सबै कुराको जड के हो त? शुक्रको आफ्नै स्वभाव कस्तो छ जसले यस्तो विरोधाभासपूर्ण फल दिन्छ? अब त्यसलाई बुझौँ, किनकि ग्रहको मौलिक चरित्र नै उसको फलको आधार हो।
शुक्र एक रजोगुणी ग्रह हो, जसको अर्थ हो यसमा जोश, इच्छा र क्रियाशीलताको प्रबलता हुन्छ। जब यस्तो ग्रह सङ्घर्ष र सेवाको छैटौं भावमा बस्छ, व्यक्तिले भौतिक सुख र विलासिता पाउनका लागि जीवनमा कडा मेहनत र सङ्घर्ष गर्छ। यो स्थितिले व्यक्तिलाई आरामले बस्न दिँदैन।
शुक्रलाई कामदेव अर्थात् प्रेम र वासनाको देवता पनि मानिन्छ। जब यो ग्रह रोग र शत्रुको भावमा हुन्छ, यसले व्यक्तिको भित्री इच्छाहरूलाई असन्तुलित बनाउन सक्छ। विशेष गरी यदि शुक्र नीच राशि कन्यामा छ वा पाप ग्रहबाट पीडित छ भने यस्तो स्थितिमा अनैतिक सम्बन्धतर्फ झुकाव हुन सक्ने चेतावनी शास्त्रहरूले दिएका छन्।
ग्रहमण्डलमा शुक्रलाई मन्त्री अर्थात् सल्लाहकारको पद दिइएको छ। यसले व्यक्तिलाई समस्याहरूलाई कूटनीतिक रूपमा समाधान गर्ने अद्भुत क्षमता दिन्छ। तर यही बौद्धिक क्षमताले कहिलेकाहीँ अहंकार पनि बढाउँछ, जसकारण व्यक्तिले अरूबाट अपमान वा तिरस्कार सहनुपर्ने अवस्था आउन सक्छ।
शारीरिक दृष्टिकोणले शुक्रको प्रकृति कफ र वायु मिश्रित हुन्छ। छैटौं भाव रोगको घर भएकाले यहाँ शुक्रको प्रभावले मूत्र सम्बन्धी रोग, छालाको समस्या जस्तै सेतो दाग वा शरीरमा कफसँग सम्बन्धित अन्य स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ। तर यो सम्भावना तब बढ्छ जब शुक्र कमजोर वा अशुभ प्रभावमा हुन्छ।